होइन, रियल मड्रिडको फ्यानहरू लास्ट इयर लास्ट एकदम सफर गरेको छन् होइन, भएको जति सबै एल क्लासिको हारे, ट्रफीलेस सिजन, इभन टिमको पर्फर्मेन्स पनि त्यति राम्रो आउन सकेको थिएन। बट आज बिहान अगेन्स्ट साल्सबर्ग फुटबल हेरिसकेपछि सायद उनीहरूलाई होप हुन्छ नि, मतलब केही होला जस्तो होइन। अब रियल मड्रिडले अब फुटबल राम्रो नखेले नि ट्रफी त सधैँ जितिरहेको हुन्छ होइन। रियल मड्रिड कस्तो हो भन्दाखेरि अब एउटा फुटबल फिल्डमा जब दुईवटा टिम भिडिरहेको हुन्छ, एउटा टिमले प्रायः जसो गेममा जो कहिले पनि दुइटै टिमको बराबर पर्फर्मेन्स कहिले नि आएको हुँदैन, एउटा टिमले बेटर त गरेकै हुन्छ। प्रायः जसो टिमहरूले एभ्री पोसिबल एस्पेक्टमा डोमिनेट गरिरहेको हुन्छ होइन अपोनेन्टलाई, बट अपोनेन्टले somehow I don't know but लास्टमा एक दुई गोल हानेर जसरी भए नि अलिक ओभर पर्फर्म गरिरहेको टिमलाई हराउँछ होइन गोल बढी हानेर। रियल मड्रिड ठ्याक्कै यस्तो हो कि रियल मड्रिड 90 मिनट सफर गरे पनि एकदम लास्ट मिनटमा केही न केही गरी त जित्छ नै। त्यो थियो पास्ट। अब अन्डर जाबी अलोन्सो अहिले धेरै कुरा चेन्ज भइरहेको देख्न सक्छौँ कि धेरै म्याच भएको छैन, जम्मा तिनवटा म्याच खेले जाबी अलोन्सो आएपछि, बट तिनटै म्याचमा जुन प्रोग्रेस देखिरहेको छ नि होइन, on the ball and off the ball, it's त्यो रियल मड्रिडमा अलिक कमै देख्न पाइन्छ कि। किनकि अब बार्साको के छ, बार्साको हुन्छ नि प्लेयरहरू एकदम सानो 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 भाइ हुँदाखेरिदेखि नै उनीहरू फुटबल पढाइरहेको हुन्छ, उनीहरूले फुटबल खाने लाउने सबै उनीहरूको फुटबलै हो। पहिला फुटबलको पार्ट सकिएपछि बल्ल अनि पिचमा उतार्छन् होइन। बट मड्रिडको त्यस्तो हुँदैन, एकाडेमीको प्लेयर अलिक कमै खेल्छ। बट अहिले आहन् दुई चारजना, अहिले पछि डिस्कस गरौँला। बट त्यो मड्रिडको कल्चर होइन, किनकि मड्रिडलाई भनेको कसरी जित्ने मात्र थाहा छ, कसरी एकदम राम्रो फुटबल खेल्ने उनीहरूलाई त्योसँग मतलब छैन, बस जित्नु छ। बट अहिले आएर धेरै कुराहरू चेन्ज हुँदैछ कि मतलब अन्डर जाबी अलोन्सो एकदम टोटल फुटबल। अब लास्टको दुईवटा म्याच, फर्स्ट म्याच त्यति राम्रो गएको थिएन अगेन्स्ट अल हिलाल, अलिअलि सफर गरेको थिएँ, बट बिस्तारै बिस्तारै राम्रो हुँदै गइरहेको थियो। त्योभन्दा अघिल्लो पालि अलि जिते, 10 म्यान डाउन भएर पनि 3-1 हाने होइन। अनि आज बिहानको गेममा अगेन्स्ट साल्सबर्ग फर्मेसन पनि छुट्टै थियो, 3-5-2 को थियो। अब डिफेन्डरमा त्यही हो, चुवामेनी, रुडिगर एन्ड डिन होसेन। अब दुईवटा विङ ब्याक खेलाएको थिए, ट्रेन्ट अनि फरहान गार्सिया। अब मिडफिल्डर र फरवर्ड त्यही हो, अब भिनिसियस अगाडि थिए। अनि जुन गोन्जालो गार्सियाले खेलेका छन् नि एकाडेमीको प्लेयर, his something. अब यो ग्रुप स्टेजको म्याचमा तिनवटा म्याचमा 3 गोल 2 असिस्ट गरिसकेको छन् होइन। मलाई लाग्छ कि पछि गएर जब लालिगा अनि च्याम्पियन्स लिग मेन सिजन सुरु हुन्छ नि, एक न एउटा बिग स्टारलाई त बेन्च गर्छन् नै क्या। एकदम राहुलको याद दिलाउने खालको प्लेयर छन् होइन। अब जिनेदिन जुडको त के कुरा गरौँ, जुन टोनी क्रुस लेभलको पास थियो नि भिनी जुनियरलाई, यो भिजन र डिस्ट्रिब्युसन एकदम टप नच थियो होइन। इभन आज भ्यालभर्देको पनि एकदम राम्रो गेम गएको थियो, अन the बल पनि एकदम राम्रो थियो, अफ the बल एकदम हुन्छ नि। आज रियल मड्रिडको टिम एकदम कम्पोज थियो कि हुन्छ नि, मतलब सबैजना सबै प्लेयरहरूलाई थाहा छ कि आफ्नो पोजिसन कुन हो, तिनीहरू मतलब पहिला जस्तो एकदम छुट्टा छुट्टै त्यस्तो थिएन, एकदम स्ट्रक्चर राम्रो थियो भनौँ होइन। अब हामी ट्रेन्टलाई धेरै मतलब गाली गर्छौँ होइन, मतलब डिफेन्डिङ हुँदैन, डिफेन्डिङ हुँदैन, किन ट्रेन्ट डिफेन्डिङको लागि चिनिने पनि होइन। जुन लेभलको बल डिस्ट्रिब्युट गरेको छ नि होइन ब्याकलाइनबाट, जुन क्रसेस पासेसहरू निकालेको छ नि होइन, धेरै प्लेयर छैनन् जसले त्यति गर्न सक्छन् कि अहिले। अन the बल राम्रो भएपछि एकदम धेरै एडभान्टेज हुन्छ। इभन अब झन् पोजिसनल प्ले गर्ने भएपछि त झन् त्यसको कुरै नगरौँ। डिन होसेनको त के कुरा गर्नु होइन, अब जे होस् केटो एकदम बलर हो होइन। आज खेलेको प्लेयरहरूमा सबैभन्दा खुसी म कसको लागि थिएँ थाहा छ? भिनिसियस जुनियर हुन्छ नि। अब आफ्टर बलुन डियर होइन, जुन भयो त्यो लास्ट सिजन रोड्रीले जित्यो ओभर भिनी जुनियर। केटो एकदम भनेको थियो मिडियामा आएर म 10x better गर्छु भनेर होइन जित्नको लागि, बट त्यो भनेपछि एकदम डाउनफल सुरु भएको थियो, त्यति राम्रो सिजन गएन। इभन एम्बाप्पे आयो, एम्बाप्पे आएपछि लेफ्ट विङ हुन्छ नि, कम्पिटिसन बढ्यो, जे भयो नि एउटा टप प्लेयर आएपछि घाटा त हुन्छ नि होइन। अब त्यस्तो भइसकेपछि जुन ट्रोल पाइरहेको थियो नि, इभन आफ्नै फ्यानहरूले पनि ट्रोल गरिरहेको थियो, मड्रिडको फ्यानहरूले पनि ट्रोल गरिरहेको थियो होइन। एकदम डिजास्टर पर्फर्मेन्स थियो, जे एकदम ड्रप आएको थियो पर्फर्मेन्समा। बट आज बिहान जुन पर्फर्मेन्स देखे आएँ नि, जुन man of the man performance दिए नि होइन, एकदम ट्र्याक पनि त्यस्तै गरिरहेछ, प्रेस गरिरहेछ होइन।
अनि अन the बल राम्रो छ, अफ the बल पनि त्यतिकै राम्रो छ होइन। अब होइन एक दुईवटा चान्स मिस गर्यो जुन चाहिँ एकदम क्लियर गोल हुन सक्थ्यो होइन, जुन चाहिँ रियल मड्रिडले एकदम बिल्डअप राम्रो गरेको थियो, टिकी टाका एकदम हुन्छ नि पोजिसन राम्रो राखेर राम्रो बल कन्ट्रोल गरेर चान्स क्रिएट गरेको थियो जुन यो मिस गर्यो होइन। बट त्योभन्दा बाहेक एकदम राम्रो पर्फर्मेन्स थियो भिनी जुनियरको जस। बट यो चाहिँ एउटा स्टार्ट मात्र हो होइन, अब योभन्दा राम्रो पर्फर्मेन्स आउन बाँकी नै छ पछि सिजनहरूमा। मेन त अझ एम्बाप्पे आएको छैन, इभन एम्बाप्पे आएपछि झन् के होला, मतलब हुन्छ नि डिन होसेन अनि यिनीहरू आर्दा गुलारले पनि एकदम राम्रो खेलेको थिए, अब जुडले पनि त्यस्तै राम्रो राम्रो लङ बल हालेको थिए, अनि ट्रेन्टले भयो। अब यिनीहरूले लङ बल हान्दाखेरि जब एम्बाप्पेले रन मार्छन् नि तब के होला सोचेको छ। I'm not a Madrid fan, as a Barca fan okay हुन्छ ठिक छ, लास्ट सिजन त्यति कम्पिटेटिभ पर्फर्मेन्स आएको थिएन मड्रिडबाट, जुनले गर्दा हुन्छ नि बार्साले डोमिनेट गरेको थियो। अब हामीलाई त जे भए नि जिताएर आफ्नो ठाउँमा छ, हारे पनि एकदम राम्रो फुटबल हेर्न मन लाग्छ नि होइन। जस मड्रिडले त्यही गर्दैछ। बट के लाग्छ अब मड्रिडले अगेन्स्ट साल्सबर्ग राम्रो फुटबल खेल्यो भन्दैमा ठुलो टिमको अगेन्स्ट कम्पिट गर्न सक्छ त? फ्युचरमा मेबी कसलाई के थाहा होइन, बट अहिलेको पर्फर्मेन्स हेर्दाखेरि जुन हुन्छ नि त्यति पर्फेक्ट छैन कि, किनकि उनीहरूको लागि पनि नयाँ छ, प्लेयरहरूको लागि नि नयाँ छ, इभन मड्रिडकै लागि पनि नयाँ छ यो पोजिसनल गेम प्ले होइन। जुन टिकी टाका हुन्छ नि एकदम क्लियरली देखिन्छ कि बलसँग त्यति हुन्छ नि काम छैनन्, मतलब बल आउन साथ अलि हडबड्या जस्तो कि आउने बित्तिकै अलि पेसेन्ट नभएर अलि बल छिटो छिटो प्ले गरिरहेछन् होइन, अनि त्यसले गर्दाखेरि बल अलिअलि लुज पनि गरिरहेछन्। अब मड्रिडले यति खुसी हुनेसँग यति राम्रो गेम खेल्यो त, मतलब हुन्छ नि, किन आज हेर्ने हो भने जुन मड्रिडको गोलहरू आयो नि होइन, एक त एउटा जुडको गोल एकदम राम्रो आएको थियो, त्यसमा डिफेन्डरले गर्न सक्ने केही थिएन, एकदम राम्रो पास थियो होइन। बट बाँकीको दुईवटा गोलहरू जुन छ नि त्यो अपोनेन्टको मिस्टेकले आएको छ कि, त्यो हेर्नुपर्ने कुरा गोल हो जसरी आयो गेम जित्यो ओके, बट जुन हिसाबले मड्रिडले खेल्न खोजिरहेछ नि त्यसमा म्याटर गर्छ कि गोल कसरी आयो भन्ने कुरो, किनकि यो नयाँ सुरु हुँदैछ नि त होइन। मड्रिडले नराम्रो खेलेको होइन हो, एकदम राम्रो खेलेको थियो, बट त्यो राम्रो खेलेको हुन्छ नि त्यो एकदम त्यो राम्रो पोजिसनल गेम प्लेबाट कतिवटा चान्स क्रिएट गर्यो, जम्मा दुईवटा, एउटा अपोनेन्टको मिस्टेकले चान्स क्रिएट भएको थियो, एउटा आफैले एकदम राम्रो चान्स क्रिएट गरेको थियो जुन भिनीले मिस गर्यो होइन। They were very good on the ball, but question is अपोनेन्टले एकदम इजिली एक्सपोज गरिरहेछन् कि डिफेन्डरलाई हुन्छ नि, मतलब चान्स क्रिएट इजिली गरिरहेछन्, अब युटिलाइज गर्न सकेनन्, धेरै राम्रो राम्रो चान्स बनाएको थियो। इभन मड्रिडले त्यति बक्सबाट सुट गर्ने चान्स नै दिएनन्, गरेको पनि एकदम ब्लक गरिरहेको थियो होइन, सर्टहरू त्यति गोलकिपरसँग त्यति इजिली पुगेको थिएन, त्यो एकदम राम्रो थियो होइन, किनकि डिफेन्डरहरू एकदम नजिक नजिक बसिरहेको थिए। अनि मेन भनेको के भन्दाखेरि डिफेन्डरहरू इजिली खोलिरहेछन् कि मड्रिडलाई, एक त बल पनि एकदम नराम्रो ठाउँमा लुज गरिरहेछन्। अब साल्सबर्गले त युटिलाइज गर्न सकेन त्यो चान्सहरू, बट बिग टिमहरूले जस्तै अब सिटी पिएसजीहरू भिड्छ अगाडि होइन, बायन पनि पर्न सक्छ, तिनीहरूले के गर्छन्, तिनीहरूले पनि त्यो चान्सलाई त्यति सजिलै खेर जान दिन्छन् जस्तो लाग्छ होइन। मड्रिडलाई अझै सिक्न धेरै टाइम बाँकी छ, भर्खर सुरु हुँदैछ, भर्खर तिनवटा गेम खेल्यो, पछि गर्छ पनि होइन, टाइम लाग्छ। बट अगेन्स्ट बिग क्लब अब एकचोटि खेलेपछि मात्र थाहा हुन्छ, एक त अर्ली जजमेन्ट गर्न मिलेन। अब राउन्ड अफ 16मा युभेन्टससँग छ, अब युभेन्टस पनि त्यति राम्रो फर्ममा छैन, बिहान भर्खर 5 गोल खाछ अगेन्स्ट सिटी। सो हेर्न एकदम इन्ट्रेस्टिङ हुन्छ मड्रिडले अझ कति राम्रो गर्दै जान्छ अगाडि भन्ने कुरा। सो या अर्को भिडियोमा भेटौँला। Okay bye.